चौथो रामपुर महोत्सव कप 2081 भलिबल प्रतियोगिता अन्तर्गत आज भर्खरै मात्र त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच दोस्रो सेमिफाइनल खेल सम्पन्न भइसकेको छ र त्रिभुवन आर्मीलाई पराजित गर्दै नेपाल पुलिस क्लब फाइनल प्रवेश गरेको छ। र यति बेला मसँग पुलिस क्लबबाट खेल प्रदर्शन गरिरहेका खेलाडी हुनुहुन्छ रेशम छन्त्याल, यहाँलाई म स्वागत गर्न चाहन्छु।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम एकदम।
कस्तो रह्यो भर्खर मात्र तपाईँको खेल हामीले पनि हेरियो, तपाईँको अनुभव चाहिँ कस्तो रह्यो यो खेलमा?
हजुर, खेल चाहिँ अब राम्रै भयो। पछि अन्तिम अन्तिममा आएर अनि सुरुको सेट र दोस्रो सेट चाहिँ अलिकति प्रेसरमा खेले जस्तो आफैले फिल भयो। त्यसपछि दोस्रो सेट खाइसकेपछि हाम्रो पक्षमा परिसकेपछि अलिकति चढ्दै चढ्दै गएपछि गेम अलिकति इजी नै भयो सर भनौँ न।
यहाँ बागलुङ जिल्लामा जन्मिएको खेलाडी हुनुहुन्छ, गाउँ स्तरमा हुने प्रतियोगितामा निकै चर्चित हुनुहुन्थ्यो तपाईँ केही समय पहिला, र त्यसपछि तपाईँ भारतीय सेनामा जानुभयो होइन, अनि अहिले नेपाल पुलिस क्लबबाट खेल्दै हुनुहुन्छ।
हजुर हजुर
नेपालकै एउटा प्रतिष्ठित संस्थाबाट भलिबल नेपाल पुलिस क्लबबाट खेल्दा कस्तो महसुस भइरहेको छ अहिले?
हजुर, म यसको लागि चाहिँ एकदम हाम्रो पुलिस क्लबको मेरो गुरु हुनुहुन्छ इमराना गुरु, परल दाई, शमशेर दाईहरू, चन्द्र दाई लगायत सम्पूर्ण कोचहरूलाई चाहिँ म एकदम आभारी छु उहाँहरूप्रति चाहिँ। उहाँहरूले मलाई यो मौका दिनुभयो र म अहिले नेपालको यो लगभग नेसनल क्लबबाट आफ्नो गेम पर्फर्मेन्स देखाउन पाउन चाहिँ म एकदम खुसी नै छु। आफ्नो जातीय हिसाब भयो, गाउँठाउँको नाम भयो, यसलाई चाहिँ म चिनाउन पाउँदा र म आफू नै चिनिन पाउँदा यसको लागि चाहिँ म एकदमै खुसी छु अहिले पुलिस क्लबबाट चाहिँ म चाहिँ।
पक्कै पनि नेपाल पुलिस क्लबबाट खेल्दै हुनुहुन्छ र तपाईँ यो सहभागी हुँदै गर्दाखेरि धेरै प्रतियोगितामा जित हासिल पनि गर्नुभएको छ।
हजुर, अहिले
त्यो जित हासिल गर्दाखेरि महसुस चाहिँ कस्तो हुन्छ?
हजुर महसुस चाहिँ अब एकदम झन् अझै खेलु खेलु, अझै केही गरौँ, अझै केही गरेपछि हुने रहेछ है भन्ने चाहिँ अझै हौसलापूर्ण हुन्छ र अझै इन्टरनल ऊर्जा चाहिँ आउँछ। अब थकित अवस्था भए पनि अब गेम जितिसकेपछि चाहिँ नथाकेको जस्तो अनुभव हुने, अनि अझै आउने प्रतियोगिताहरूमा पनि अझै राम्रो पर्फर्मेन्स गर्नुपर्छ, क्लबले च्याम्पियन बनाउनुपर्छ, आफू पनि चिनिनुपर्छ, गाउँ संस्थाले जातीय हिसाबले चिनाउनुपर्छ भन्ने चाहिँ त्यस्तो सोच आउँछ जे होस्।
तपाईँ गाउँ स्तर त्यस्तै नगरपालिका, जिल्ला, प्रदेश विभिन्न ठाउँबाट खेलिसक्नु भएको छ।
हजुर
यो प्रदेशबाट खेल्दै गर्दा, जिल्लाबाट खेल्दै गर्दा र पुलिस क्लबबाट खेल्दा केही फरक महसुस भयो कि नै?
हजुर, अब अरू पुलिस ब्याग अरूबाट खेल्दा चाहिँ अलिकति रिल्याक्स पनि हुन्छ र इन्जोय पनि हुन्छ, रमाइलो घुमघाम होइन, साथीभाइहरू भेटघाट सबै हुन्छ। तर पुलिस क्लबमा हिँडेपछि अलिकति उहाँ विभागीय टिमले गर्दा चाहिँ अलिकति कन्ट्रोलमा बस्नुपर्छ, बाहिर जान पाइन्न, जो पाइ त्यो साथीभाइहरूले भेट्न पाइन्न। जस अब उही गेम टाइममा गेम खेल्न आउने, अरू बेला चाहिँ गयो टिममै जाने हो, एक्लै जान पाइन्न। उहाँ चाहिँ अब अलि त्यही हुन्छ विभाग पनि।
यो किसिमको अनुशासनले तपाईँको खेल जीवनलाई पनि केही परिवर्तित गरेको छ, केही अझै राम्रो बनाउन सहयोग गरेको छ नेपाल पुलिस क्लबले?
हजुर हजुर, यसको लागि चाहिँ म अवश्य नै गर्छ, किनकि अब त्यति कन्ट्रोल नगर्ने हो भने अलिकति छाडा हुँदा बित्तिकै अब गेम खस्किने, किनकि साथीभाइ भेट्ने, यताउता खाइपिई बस्ने अनि रेस्ट पुग्दैन, त्यस कारणले पनि गेम पर्फर्मेन्स अलिकति विकनेस हुनसक्छ, शरीर विकनेस हुन्छ, त्यस कारणले गेम पर्फर्मेन्स अलि कमजोर हुनसक्छ। त्यस कारणले पनि अब अहिले पुलिसमा चाहिँ खासै बाहिर हिँड्न दिनुहुन्न। अब
आजको खेल चाहिँ तपाईँको व्यक्तिगत चाहिँ तपाईँले सोचे जस्तै रह्यो या कस्तो रह्यो? अपेक्षा गरे अनुसार खेल्न सक्नुभयो त आज?
हजुर, तेस्रो र चौथो चाहिँ अलिकति भने जस्तो चाहिँ लगभग ल म यति चाहिँ खेल्छु है भने त्यति चाहिँ खेल्नुपर्ने है जस्तो लाग्छ, यति मैले सोचे जति खेले जस्तो लाग्छ। र पहिलो र दोस्रो चाहिँ म खासै राम्रो खेलेन मैले, किनकि मैले गर्दा नै अलिकति एक बल मैले मिस्टेक गरेँ, एक बल तर्कीले मिस्टेक गरेर चाहिँ हामी पहिलो सेट गुमाउन पुग्यौँ। त्यो आफूले गल्ती गरेको रियलाइजेस भइसक्यो हारिसकेपछि होइन। अनि त्यसपछि अब चाहिँ हामीले राम्रो गर्नुपर्छ भनेर सेकेन्ड सेटबाट अलिकति प्रेसर पनि थियो सेकेन्ड सेट झनै हारिसकेपछि। अब सेकेन्ड सेट लिँदा बित्तिकै हामी चाहिँ ल है अब इजी जितिन्छ, अब पहिला पनि हामीले नम्बर अगाडि हुँदा हुँदै पनि हार्यौँ, अब चाहिँ यो नम्बरलाई छोड्नुहुन्न भनेर चाहिँ हामी कन्ट्रोल गरेर सबै भाइहरूले कोअर्डिनेट बनाएर खेलाइयो, अनि त्यसपछि सफल भयो। अब यसैमा आजलाई चाहिँ एकदम खुसी नै छ म।
भोलि फेरि फाइनल खेल विभागीय क्लब एपिएफ क्लबसँग नै छ।
हजुर,
आज त्रिभुवन आर्मीलाई पराजित गर्दै फाइनल प्रवेश त गर्नुभयो, अब भोलिको तपाईँको अपेक्षा कस्तो छ, कस्तो खेल रहला पुलिस क्लबको टिम?
अब उहाँहरू पनि अब विभागीय टिम राम्रै हुनुहुन्छ, उहाँहरूको पनि सेट एकदम राम्रो नै छ होइन। अब उहाँ पनि सबै नयाँ सेट दिवेश भाइहरू पनि आएको छ, महेन्द्र दाई पनि सेटहरू राम्रै हुनुहुन्छ अहिले चाहिँ। अब लोकेन्द्र गिरी दाई हुनुहुन्न, लोकेन्द्र गिरी हुँदा चाहिँ अलिकति स्ट्रङ जस्तो देखिन्थ्यो, तर अहिले चाहिँ अलिकति लोकेन्द्र गिरी दाई नहुँदा चाहिँ अलिक कमजोर हो कि जस्तो देखिन्छ। तर पनि उहाँहरूको सेट चाहिँ लगभग लगभग हाम्रो जति नै छ, 50-50 नै हुन्छ गेम चाहिँ। अब जो चल्न सक्यो उसले चाहिँ जित्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि अब हामीले मात्रै जितिन्छ भन्न पनि सकिन्न, उहाँहरूले नै जित्नुहुन्छ भन्न पनि सकिन्न। गेम 50-50 छ, जसको लक लाग्छ, जसको अलिकति हात लाग्छ उसले चाहिँ टिम कोअर्डिनेटर जसको मिल्छ उसले चाहिँ जित्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि उहाँहरू पनि स्ट्रङ नै हुनुहुन्छ।
हुन्छ, आजको यो खेलको लागि तपाईँहरूलाई बधाई र भोलिको फाइनल खेलको लागि हामी अग्रिम शुभकामना दिन चाहन्छौँ र हामीलाई यो छोटो कुराकानी गर्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्नु छ तपाईँलाई माया गर्ने दर्शकहरूलाई, भलिबल प्रेमी शुभेच्छुकहरूलाई?
हजुर, अब अन्तिममा त भन्नु नै पर्ने हुन्छ, किनकि सबै दर्शकबिनहरूको साथ सपोर्टले गर्दा नै अहिलेसम्म यहाँ आइएको छ। अनि आफ्नो आफन्ती फ्यामिलीहरू अनि मलाई यहाँसम्म पुर्याउनु हुने अब युकेमा हुनुहुन्छ नवीन छन्त्याल दाई, अनि पोखरामा हुनुहुन्छ कुशल छन्त्याल दाईहरू, उहाँहरूले गर्दा नै, उहाँहरूको साथ सपोर्टले गर्दा नै म अहिले यहाँ आएको छु। अनि मेरो फ्यामिलीहरू अङ्कलहरू हुनुहुन्छ अमेरिकामा, उहाँहरूले पनि सबैले आफ्नो आफन्तीहरू अब बुटोलमा दाई भाउजूहरू हुनुहुन्छ, उहाँहरू सबैले आफन्तीहरू सबैले सपोर्ट गर्नुहुन्छ। त्यस कारणले गर्दा नै म एकदम फ्रिडम भएर खेलेर हिँड्दा चाहिँ एकदम आफ्नो गेमहरू देखाउन पाउँदा चाहिँ, पर्फर्मेन्स देखाउन पाउँदा, गाउँठाउँको नाम चिनाउन पाउँदा, जातीय नाम चिनाउन पाउँदा चाहिँ म एकदम खुसी नै छु। उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। उहाँहरूले आज गेम पनि हेर्नुभयो होला, के कस्तो लाग्यो प्रतिक्रिया अहिले मेसेजमा आइहाल्छ होइन। त्यसको लागि उहाँहरूले सबैलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हुन्छ, यो छोटो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।